होइन, यो गोफ्लेलाई के भयो कुन्नी? अरू बेला बिहानै उठेर घाँस काट्न गइसक्थ्यो, आज त उठेको पनि छैन। गोफ्ले, तँलाई के भयो? हँ, सन्चो छैन कि के हो?
केही भएको छैन आमा, हिजो अबेरसम्म निन्द्रा परेन त्यही भएर।
के भयो भन त?
यहाँ आमा के भएको छैन भने के?
केही न केही त पक्कै भएको छ यसलाई, नत्र यसो गर्ने मान्छे त होइन यो।
टोलाको गाग्री भरियो त। के भयो तिमीलाई आज? सन्चो छैन कि हो?
होइन, त्यस्तो केही होइन।
के भयो गोफले तिमीलाई आज जस्तो निराश त कहिले देखेको थिइनँ।
होइन, त्यस्तो केही भएको छैन।
हुन त आफ्नो मनको कुरा कसैलाई पनि भनिँदैन, तर मनको कुरा सेयर गर्यो भने आनन्द हुन्छ अरे। हुन त म को नै हो र मलाई सबै कुरा भन्नु।
होइन, त्यस्तो केही होइन। अस्तिको त्यो कुरा र हिजो राति देखेको नराम्रो सपनाको कारणले अनुहारमा प्रभाव पर्यो होला।
तर एउटा सपनाको कुरालाई लिएर चिन्तित हुने हो त? त्यो त एउटा केवल मनमा उब्जेको प्रश्न मात्रै हो। छोडिदेऊ, त्यो वास्तविक होइन। हामी त वास्तविक जीवन जिउने हो नि, सपनामा होइन। बुद्धु
ए, यता त राम्रो रसलीला चलिरहेको रहेछ। आगोमा घिउ त थप्नै पर्यो नि। जे होस् आजलाई खुराक पुग्यो, नत्र त के नपुगेको के नपुगेको भएको थियो।
त मैले भनेको थिएँ नि, मनको पीडा खोल्यो भने मन आनन्द हुन्छ भनेर।
हो रहेछ, तिमी सही थियौ र म गलत। जाउँ अब।
अनि खासमा चाहिँ अस्ति के भएको नि?
खासै केही भएको होइन, यो त बस संयोगको खेल हो। म त आफ्नो काम गरिरहेको थिएँ, संयोगले सानो हिसाब मबाट लड्नुभयो, संयोगले सानो काजी त्यहाँ आइपुग्नु भयो। यो सब संयोगको खेल हो।
गोफ्ले तँलाई काजी साहबले सम्झिनु भएको छ, छिटो काजी साहबकोमा जा रे।
किन, के भयो र?
खोइ त्यो त काजी साहबलाई थाहा होला नि।
किन बोलाउनु भएछ काजी साहबले एका बिहान?
केही काम परेर त बोलाउनु भएको होला नि, एकचोटि जाउँ न, के हुन्छ र?
कस्तो लाज नभएको नि भाइ।
हैन, किन एक्लै भुतभुताउँदै हिँड्नु भएको राधा पियारी काकी?
के हुनु नि, पँधेरामा चकेवा चकेवाको जोडी जस्तै गुटरगुट चलिरहेको छ।
कसको कुरा गर्नुभएको राधा पियारी काकी?
त्यही त हो नि, हाम्रो गाउँको कृष्ण कन्हैया गोफ्ले र सीताको कुरा गरेको नि। बिहान बिहानै एका अर्कामा हात हालाहाल गरेर बसिरहेको थिए नि। कस्तो लाज नभएको नि भाइ। झन् अस्तिको त कुरै नगरौँ।
अस्ति के भएको थियो र काकी?
अस्ति झन् खेतमा कुरो त्यही हो।
अरूको जेसुकै होस् न, हामीलाई के मतलब।
आगो त बाल्यो, तर बल्छ कि बल्दैन। आगोले पराल भेटेपछि सल्किने मात्रै होइन, दन दन दन्किन्छ।
अब त माऱ्यो होला नि।
ढाउै छैन, लकै छैन।
त्यस्तो तासले पनि खेलेर हुन्छ।
पक पक, यो सात गाउँ हलाउने रिठे काजी हुँदा हुँदै तैँले बाजी मार्न सक्लास् त? ल एका जुट।
यो काजीसँग नसकिने होइन, यो काजीले आज अरूलाई जित्न नदिने हो कि के हो?
मैले गरेको हो र, दावै त्यस्तै परेपछि मैले के गरिन् त?
नमस्कार काजी साहब।
नमस्कार नमस्कार, आइपुगिस्?
आइपुगेँ काजी साहब। के कति कामले बोलाउनु भएको थियो?
पुसको जाडो यसो छल्नै पर्यो, यसो अलिकति दाउरा थियो चिरिदिन्छस् कि भनेर।
भइहाल्छ नि काजी साहब, खोइ कहाँ छ दाउरा?
दाउरा चाहिँ पछाडि कुडारमा छ, बन्चरो चाहिँ भित्र छ। उजेली, ए उजेली, त्यो कोठाबाट बन्चरो झिकेर ल्याइदेऊ त।
ल ए यता सुन त, दाउरा चिरेपछि राम्रोसँग चाङ लगानी, फेरि त्यहाँ गडबड गर्लास्।
हस् मालिक।
यो बुढो पनि कहाँ गयो होला नि? बिहान त खुब काममा जान ढिलो भइसक्यो भनेको मान्छे कतातिर गाउँ डुल्न पुगिसक्यो होला नि। ए सीता, जा त बाउलाई बोलाएर लिएर आइज।
अहिले एकछिनमा जान्छु क्या आमा, यहाँ गेम हुन लागिसक्यो।
हेर बोले कि बिहे गरेर दिएको भए बच्चा खेलाएर बस्थिस् होला, अझै गेम सकिन लाग्यो रे।
हे आमा पनि जहिले पनि खेल्ने बेला मात्रै गनगन गर्छिन् क्या।
धेरै मुखमुखै नलाग्ने फेरि, खुरुको जा त।
ल ल ल, म बालाई बोलाएर आउँछु, त बस्दै गर है।
ए मेरो पनि तलसम्म जाने काम थियो, पछि खेलौँला नि, म पनि जान्छु।
ल ल।
होइन साना काजी, त्यो गोप्लेलाई यत्तिकै चाहिँ छोड्नु नहुने हो।
छोड्नु मन त मलाई पनि कहाँ थियो र, सालालाई चार पाता मोडेर चार भन्ज्याङ कटाउने मन थियो। बिचमा दादाहरूको इन्ट्री भयो, त्यही भएर सब प्लान चौपट भयो।
त्यही त साना काजी, दादा हजुरको इन्ट्रीले सबै रमाइलो एकैचोटि निराशामा परिवर्तन गरिदियो। होइन साना काजी, त्यो सीताको गाई गाई गुइँ गुइँ कुरो चाहिँ के हो?
त्यही रिस बोक्नु त मैले यत्रो प्लान बनाएको, तर बिचमा के के भयो के के भयो।
होइन साना काजी, हुँदा हुँदा यो गोप्ले त कृष्ण कन्हैया नै भएर निस्कियो। अब त यसलाई ठेगान नलगाइ हुँदैन।
त्यही त, आखिर के छ त्यसमा जो मसँग छैन? सालाले सीतालाई त घुमायो घुमायो, मेरो बहिनीमाथि पनि गिद्धे नजर हालेको छ। हेर्दै जा, यो साना काजीले के के गर्छ।
कस्तो चाम्रो दौरा परेछ भने जति गरे पनि फुट्दै फुट्दैन। काइसा टाढेको सवारी हो?
यसो गाउँ घुमेर आएको नि। गाउँ त 2-4 वर्षमा पुरै परिवर्तन भएछ त।
खै काइसा के परिवर्तन भयो भन्नु र, दुःख जस्ता त्यस्तै छ।
विदेशमा नि कहाँ सहिलो छ त, अर्काको अपमान सहनै पर्यो, फेरि रात दिन नभनी काम पनि गर्नै पर्यो। त्योभन्दा त बरु आफ्नै देशमा गुन्द्रुक ढेँडो खाएर सम्मानका साथ काम गरेकै जाति छ।
आफ्नै देशभन्दा के गर्नु काइसा, सधैँ अर्काको अपमान सहेर काम गर्नु परेको छ। यहाँ इज्जत त पैसा हुनेको मात्र हो, हामी पैसा नहुने त पैतालाको धुलो सरह हो।
अनि यो धुलो पनि कति हो कति के, जति बढार्दा पनि कहिले सकिने होइन। अब बाउचाइलाई गाउँ डुल्नमा ठिक्क छ, छोरीचाइलाई 24 घन्टा टिकटक बनाउँदामा ठिक्क छ। यसो होइन कि घरको काम पनि सघाइदिए। खालि बाउछोरी भएर मलाई डराउन जाने छ।
होइन ए सीताकी आमा, के भयो, किन गनगन गरे?
हे यी आमा पनि कति कराउन सकेकी हुन् होला। आफूलाई यहाँ भोक लागेर पेटमा मुसा कुद्न थालिसक्यो।
त्यति पकाएर राखेको खाना त आफूले नि पस्केर खान सक्छस् नि, सबै मैले नै गर्नुपर्छ भनी छ।
भयो नि त, भनिहाली। भोक त मलाई पनि लागेको छ, पस्किन त। फेरि मेरी बुढीको त हातै मिठो, मेरी बुढीले पस्केर दिएको त माटो पनि 84 व्यञ्जनै लाग्छ।
बाउ चेपारे घस्नु पर्दैन, मलाई थाहा छैन र तिमीहरूको बाउ छोरीले म भएपछि एउटा सिन्को पनि भाँच्दैन भनेर। लाउनु पस्केर दिन्छु, अहिले बोलाउनु नपरोस् नि मैले।
ल ल पस्किन त, तपाईँ छोरी बाटो।
होइन साना काजी, यो सर्पलाई कुन जालमा फसाउने कुरा गर्दै हुनुहुन्छ? अब शिकार आफै शिकारी खोज्दै आउनेछ साना काजी।
हेर्दै जा, अब आउँछ यो खेलको असली मजा। बुझिस्? अब आउने भयो रोमियो हाम्रो जालमा। सुन केटा, यो कुरा दादा हजुर र बाबा हजुरलाई थाहा हुनु हुँदैन, बुझिस्? यदि उहाँहरूले थाहा पाउनु भयो भने त्यो हाम्रो यत्रो प्लान सब चौपट हुन्छ।
थाहा त के, उहाँहरूले सुइँकोसम्म पाउनुहुन्न।
यो गोफ्लेलाई चार पटा पढेर चार भन्ने गोटाइयोस्।
आमा, आमा, के भयो तपाईँलाई?
बाबु त आइस, अनि काजी साहबले किन बोलाउनु भएको रहेछ?
ए त्यस्तो के होइन आमा, दौरा चित्रालाई बोलाउनु भएको रहेछ।
म त कस्तो आत्तिएको थिएँ, अस्तिको कुरालाई लिएर बोलाउनु भएको हो कि भनेर।
ए आमा पनि के के सोच्नुहुन्छ के के?
होइन, के को हल्ली खल्ली हो आमा छोराको?
केही होइन बिर्खे, आमा छोराको गन्थन मन्थन, यता बस न।
होइन काकी, हामी त जङ्गलतिर घाँस काट्न हिँडेको।
अनि गोफ्ले पनि जान्छ कि भनेर पसेको नि।
होइन है बिर्खे, आजकल तेरो दिदी देख्दिन त, कता गइछे? यतातिर पनि आइरहन्थे, आउन पनि छोडी।
दिदी त आजकल घरमा हुनुहुन्न काकी, मामा घरतिर जानुभएको छ। सायद भोलि या पर्सि आइपुग्नुहुन्छ होला। हिँड गोफ्ले, घाँस काट्न जाऊ।
आज जाँदिनँ म, अस्तिदेखिको लुगा सिउनु बाँकी छ।
ए त्यसो भए हामी जान्छौँ।
आमा, ए आमा, भात पस्किनु त कस्तो भोक लागिसक्यो।
आमा आज घरमा छैन, गाउँ डुल्न गएकी छ। बहिनी भित्र छ, गएर खा।
खै नानी, खाना पस्क्यो त? लास्ट भोक लागिसक्यो। अनि सबैले खाना खाएको हो?
हजुर, सबैले खाइसक्नुभयो, अब तपाईँ मात्रै बाँकी हुनुहुन्छ।
ए ल पस्क्यो नि त। आमा चाहिँ कहाँ जानुभएछ नि आज फेरि?
बिहे गर्न लागेको छोरा घरमा भएपछि आमा के गर्नु त?
सिधा सिधा भन्, के कुरा हो? म तिमीहरूको घुमाउरो कुरा बुझ्दिनँ।
हजुरको बिहेको लागि केटी हेर्न जानुभएको छ।
केटी?
दाइ, के सोच्नु भएको? खाना खानु न, सेलाइसक्यो।
साथी साहब, ऊ पुतली आई फुरफुर गर्दै।
सानो मालिक नि भन् खुरुक, पुतली त मैले मात्र भन्ने हो, बुझिस्?
सानो मालिक त भन्नुहुन्थ्यो नि, तर उसले बाले दिने होइन।
हेर्दै जा, यसले बाल मात्र होइन ज्यान पनि दिन्छ।
तैँले अन्त कहीँ बस्ने ठाउँ पाइनस् क्या हो? मेरै बाटो छेकेर बस्नुपर्छ? खै बाटो छोड।
के लाग्छ तँलाई? तैँले छोड भन्दैमा मैले बाटो छोड्छु?
खै छोड मेरो बाटो, नत्र राम्रो हुने छैन।
अबुई केटा हो, मलाई डर लाग्यो। पुतली, मलाई कुनै पनि कुरा माया जे कुरा गर्छु सिधा सिधा गर्छु। म तँलाई धेरै माया गर्छु र रानी बनाएर।
कुच्चेको डेक्चीको जस्तो अनुहार कहिले ऐनामा हेरेको छस्? खुबै आए माया लाउने।
पुतली, म तँलाई चोखो माया गर्छु। यदि त मेरो भएनस् भने कसैको पनि हुन दिन्न।
हेरौला, दिउँसै सपना देख्न छोडिदे। तँसँग बे त के, बे गर्ने कुरा पनि म सोच्न सक्दिनँ।
सालाहरू मेरो कपाल सफा गर्छु म।
पानी पनि कति छिट्टै सकिएछ। बाबु गोफले, जा जा एक गाग्रो पानी लिएर आइज। एक थोपो पानी रहेनछ खानालाई पनि। म त्यहाँ गाईलाई घाँस काटेर हालिदिन्छु।
ए भइहाल्छ नि आमा, यहाँ अलिकति सिउन बाँकी छ, यो अलिकति सिएर जान्छु नि।
सोचेर मात्रै हुँदैन, माया त देखाउनु पर्छ नि। तिमी चाहिँ यहाँ सोच्दै बस, उता सीताले गोफ्लेलाई उडाउँछ अनि खाउली। मलाई त बढी बोल्न पनि आउँदैन, मैले त जे देखेँ त्यही बोलेँ।
गोफ्लेले मलाई मैले जस्तै माया गर्छ कि गर्दैन होला? किन म यस्तो सोच्दैछु? सिधै उसलाई गएर भन्दै भइहाल्यो नि। फेरि उसले नाइ भन्यो भने भन्दैन होला। उसले पनि त मलाई माया गर्ने भएर नै यत्रो केयर गरे होला, नत्र किन गर्थ्यो? होइन, आज गएर सबै मनको कुरा गोफ्लेलाई भनिदिन्छु, जे पर्ला पर्ला। गोफ्ले?
हो म।
डेक्ची जस्तो अनुहार नदेखा भनेको होइन, बार बार पछि लागेको छ लागेको छ।
स्याललाई काल आएपछि सर छिर्छ भन्थे, त्यो पुतलीलाई दशा लागेर यो साना काजीसँग जोरी खोज्दैछ। यसको पनि राम्रै व्यवस्था गर्नुपर्ने।
गर्नु पर्यो होइन सानो काजी? गरिहाल्नुपर्छ, होइन भने माछो माछो भ्यागुतो होला नि फेरि। आफू त सानो मान्छे, बढी बोले माफ पाउँ है काजी साहब।
यो गालाको पातालाको डाम त्यति सजिलो भुल्ने छैन यो काजीले। त्यसले सुतेको बाघलाई घाँस हालेकी छ। त्यसको शिकार कसरी गर्नुपर्छ यो काजीलाई राम्रोसँग थाहा छ।
गोफ्ले, ए गोफ्ले, गोफ्ले।
ए मैसाब पो हुनुहुँदो रहेछ। के कामले आउनुभएको थियो कोनि?
अस्ति गोफ्लेलाई लुगा बनाउन दिएको थिएँ, त्यही लिन आएँ कि।
गोफ्ले त तल बजारतिर गएको छ। ए लुगा सिलाउन दिनुभएको थियो?
हजुर।
यहाँ बस्दै गर्नुहोस्, भित्र छ होला, म हेरेर ल्याइदिन्छु नि। बस्नुहोस् न। लिनुहोस् त, हेर्नुहोस्, यो हो।
हजुर, गएँ है काकी।
आखिर के चाहनुहुन्छ मैसाब मबाट?
तिम्रो साथ।
यो के गर्नुभएको मैसाब? कसैले देख्यो भने बात लाग्छ, गोफ्लेले हातपात गर्यो रे भनेर। मलाई फेरि चारपाटा मरेर गाउँ छोडेर जानु छैन, मलाई माफ गरिदिनुहोस् मैसाब।
माफी त मैले माग्नुपर्ने हो, त्यस दिन गल्ती मबाटै भएको हो। अब त्यस्तो हुने छैन। बिन्ती छ, मलाई आफूबाट अलग नगर।
यो के गर्नुभएको मैसाब? कतै तपाईँ पागल त हुनु भएन?
हो, म पागल भएँ तिम्रो मायामा।
हजुर कहाँ महलकी राजकुमारी, म कहाँ धरतीको धुलो।
हो, म त्यही भुइँको धुलोलाई आफ्नो शिरमा सजाउन चाहन्छु गोफ्ले।
यो तपाईँको बालापन हो मैसाब। हावाले धुलोलाई महलमा टाँसे पनि त्यही हावाले भुइँमा झारिदिन्छ। त्यसैले मेरो बाटो छोडिदिनुहोस् मैसाब।
सोचेर मात्रै हुन्न नि म यहाँ, कर्म गर्नुपर्छ कर्म। सिधा औँलाले घिउ आउँदैन, औँलालाई त हल्का बाङ्गो बनाउनु पर्छ।
काकी, के भन्न खोज्नु भएको स्पष्ट भन्नुहोस्।
अब बुझेर पनि बुझ पचाउनेलाई के गर्न सकिन्छ र? ऊ त्यहाँ हेर त चकेवाको जोडी। अब यो सब देखेर पनि बुझेनौ भने मेरो भन्नु केही छैन। जसरी बगेको खोला फर्केर आउँदैन, त्यसै गरी बितेको समय पनि फर्केर आउँदैन। समयमै विचार पुर्याएस्, पछि पछुताउनु पर्ला। अब मेरो काम त सम्झाउने हो, सम्झाए, बुझ्ने नबुझ्ने तिम्रो काम।
ओइ पक, मलाई अलिकता हतार छ, म पानी भरेर जान्छु अनि बल्ल भर्लिस्।
मालिक छ, मलाई पनि अलि हतारै थियो।
बरु बजारसम्म जान्छु भन्थ्यो, त्यही भएर खाना पकाउन ढिला भएको भएर मलाई थाप्न दिए हुन्थ्यो।
होइन हौ कजिनी सर, पहिले पहिले हामीले भनेको मान्थे, अहिले त टेढो पुच्छर लाउँदैनन् बा।
त्यस्तो होइन राधा प्यारी, अलि हतारै भएको भएर मात्रै भनेको हो।
हो रहेछ, तिमीहरूलाई जस्तो हतार कसैलाई पनि नहुने, कति नै यो संसारै थामे जस्तो। खै छोड, म एक गाडी पानी भरेर जान्छु, मलाई हतार छ।
म त हिँडेँ, यिनीहरूको काम कहिले सकिँदैन, फेरि आफ्नो उता काम जतिको तति छ।
बिर्खे।
ओहो, दिदी पो आउनुभएछ। अनि के छ त मावलतिरको खबर?
ठिकै छ। लाग्यो सानै दाना पानी ल्याइदेऊ, कस्तो तिर्खा लाग्यो।
हुन्छ दिदी। दिदी पानी। ओहो, काजी साहब पो आउनुभएछ। नमस्ते काजी साहब।
नमस्कार।
दिदी, काजी साहबलाई फिर्काइदिनु न। भन्नु काजी साहब, के सेवा गरौँ?
तिमी यता काम गर्दै रहेछौ, अलिकति बाँस काटिदिन्थ्यौ कि भनेर बोलाउन आएको। बेसीको बारीमा बार लगाउनु पर्यो कि, बाँदरले दुःख दिएर हैरान बनाइसक्यो, न बाली राख्न दिन्छ न केही हुन्छ।
भइहाल्छ नि काजी साहब। दिदी तपाईँ बस्दै गर्नुहोस् है, म काजी साहबकोमा गएर आइहाल्छु।
ल ल छिटो आइज नि फेरि।
जाऊ काजी साहब। ल हिँड।
कति राम्रो फोटो, बत्तीसै लक्षणले युक्त भयो कि। हाम्रो छोरालाई त असाध्यै राम्रो सुहाउँछ, हेर्नुहोस् त।
हुन त यो पनि ठिकै थियो, यसको बानी बेहोरै ठिक रहेनछ।
हामीलाई मात्रै मन परेर भएन, बिहे गर्ने छोराले हो, छोरालाई मन पर्नु पर्यो नि। हुन त पारी गाउँको भीमसेन काजीको छोरीको पनि कुरा आएको थियो, इज्जत खानदान कुल घरान सब मिल्ने, तर के गर्ने अब छोराले मान्छ कि मान्दैन।
भनेपछि यसपालि जन्त जान पाइने भयो। दाईको बिहेमा मजाले रमाइलो गर्नुपर्छ।
हेर न त्यसै फुरफुर फुरफुर भयो कि छोरा पाउनु कहिले कहिले कन्दनी बाँध्न हतारुलाई।
अहिलेलाई 20 घना बाँस भए पुग्छ, काटेर बेसी बारीसम्म पुर्याइदिनु है।
ओ दाई पनि आइहाल्नु भयो नि। आमा दाईलाई नै सोध्नुहोस् न।
के सोध्नु भन्छ फेरि?
के सोध्नु नि, केटी कस्तो लाग्यो भनेर सोध्नु भने नि।
केटी? को केटी? मैले त केही बुझिनँ नि।
2 घन्टादेखि तेरी आमाले 2 दर्जन फोटो देखाइसके तेरो बिहेको लागि। हामी त अलमल्लामा परिसक्यौँ। ल त आफै हेर।
फेरि के को हतार? व्यवसाय पनि केही छैन, कुनै व्यवसाय स्टार्टिङ गरेर 2-4 वर्षपछि गरौँला नि बिहे। उमेर नै कति भएको छ र मेरो?
उमेरले बिहे गर्ने हो र? तेरो उमेरमा त हामी दुवैको बिहे भइसकेको थियो, त 10 वर्ष भइसकेका थिइस्।
हजुर पनि बच्चाहरूको अगाडि के के भनिसिन्छ। हिँड्छ है, खाना पकाउनु।
हेर, बिहे त तैँले गर्नै पर्छ। तेरी आमा पनि बुढी भई, बहिनी पनि तरुनी भई, कुन बेला कतै हिँड्छ थाहा छैन। घर व्यवहार त चलाउनु पर्यो, फेरि वंश पनि त अगाडि बढाउनै पर्यो नि, परेन र?
मैले बिहे नै त गर्दिनँ भनेको छैन नि, त्यसको लागि केही टाइम पो दिनुहोस् भनेको त।
अब त्यसको लागि त समय नै समय छ नि। कतै तेरो चक्कर सक्कर त छैन नि?
छैन बुवा हजुर।
छ भने भन है।
होइन बुवा, त्यस्तो होइन, समय त आउनु दिनुहोस्।
केही नबोली हिँड्यो। 12 छोरा 13 नाति, बुढा दोक्रो काँधै माथि भने यही हो।
जसरी बगेको खोला फर्केर आउँदैन, त्यसै गरी बितेको समय पनि फर्केर आउँदैन। समयमै विचार पुर्याए पछि पछुताउनु पर्ला।
गोफ्लेको लागि म जे पनि गर्न तयार छु, मार्न पनि र मर्न पनि।
बुवा हजुर, तपाईँसँग यसो सल्लाह गरौँ कि भन्ठानेको टाढै निस्किन लाग्नुभयो।
भन्न, के कुरा हो त्यस्तो? मलाई हतार छैन।
गाउँमा त्यत्रो जग्गा जमिन बाँझै छ बुवा हजुर, यसो तरकारी खेती बाख्रा पालन गर्नु पाए हुन्थ्यो, के होला यसो?
अब तेरो मनसाय नै यसो भने गर्नु त, हाम्रो भन्नु के छ र? फेरि व्यवसाय गर्नलाई मान्छे पनि त चाहियो। गाउँमा भएका युवा जति सब पलायन भएर विदेश गइसके, एउटा खेतालो खोज्न 4 गाउँ दौडिनु पर्छ। अब फेरि बुढेसकालमा तेरी आमा र म गएर गर्ने कुरो नि भएन। के गरी गर्ने हो आफै सोचेर भन्न त।
त्यसको लागि तपाईँ पिरै नगर्नु न, सबै कुरा म मिलाइहाल्छु नि।
ल ल सोच्दै गर, म सदरमुकामबाट फर्केर आएपछि बसेर सब सल्लाह गरौँला। ल म अहिले लागेँ।
हस् बुवा हजुर।
नमस्ते काजी साहब, टाढै जान लाग्नुभयो?
यसो सदरमुकामतिर जाउँ कि भनेर नि। त धनेको छोरी होइन भने?
हजुर हजुर,
हेर हेर, हलक्कै बढेर चिन्नै पो नसक्ने भएछ त गाँठे। अनि हतारिएर कता हिँडेकी नि?
त्यही तल स्कुलसम्म। हस् त काजी साहब, मलाई मखमलीले कुरेर बसेकी चाहिँ म लागेँ है त।
ल ल ल,
नमस्ते काजी साहब, टाढै लाग्नुभयो कि के हो?
नमस्ते नमस्ते। यसो सदरमुकामसम्म जाउँ भनेर लागेको, सानो एउटा काम थियो। अनि त चाहिँ कता लागिस् त?
कहाँ जानु छ र काजी साहब, तपाईँलाई नै भेटौँ कि भनेर हिँडेको, बाटोमै भेट भइगयो।
धाएर मलाई नै भेट्न पर्ने काम के पर्यो त्यस्तो?
खासै काम त केही थिएन काजी साहब, गाउँको स्कुल मर्मत गर्नुपर्ने थियो र सरसफाइ पनि गर्नुपर्ने थियो, त्यसैले भेट्न आएको नि त। गाउँको गण्यमान्य भनेको तपाईँ नै हो, यसो सरसल्लाह गरौँ भेटौँ कि भनेर आएको, बाटोमै भेट भयो।
ए हुन त हुन्थ्यो, आज सदरमुकाम नपुगी हुन्न, फर्किएर आएर बसेर कुरा गरौँला नि, हुन्न र?
हुन्छ नि त काजी साहब, त्यसै गरौँ न त।
ल म अहिले लागेँ।